नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईँहरूमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। दर्शकवृन्द, तपाईँहरूमाझ आजको रिपोर्टमा बिना सापकोटा सम्बन्धी केही विशेष जानकारी दिन गइरहेका छौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। प्रेमसँग विवादपछि नारायणी नदीतर्फ गएकी बिना अझै फर्किएनन्। गैँडाकोटको बिना सापकोटा बेपत्ता भएको झन्डै एक महिना पुगेको छ। 14 असारमा उनी भरतपुरबाट हराएको खुलेको छ। नारायणी नदी किनारासम्म पुगेको सीसीटीभी फुटेजमा देखिएको छ। त्यसपछि उनी फर्किएको देखिएको छैन। बिना प्रेमसँगको विवादले विचलित भई नारायणी नदीमा हामफालेको आशंका गरिएको छ। नारायणी नदीमा खोजी पनि भइसकेको छ, तर उनी फेला परेकी छैनन्। बिना बेपत्ता हुनुमा प्रेम सम्बन्ध नै कारण रहेको प्रहरी अनुसन्धानबाट पत्ता लागेको छ। उनका प्रेमी प्रवेश कडेलको अर्को केटीसँग पनि प्रेम सम्बन्ध खुलेको रहेको छ। बिनाका बुवा जयेश्वर सापकोटाका अनुसार बिना असार 14 गते अपराह्न 4:30 बजे घरबाट निस्केकी थिइन्। बिनालाई उनका प्रेमी प्रवेश कडेलले घरबाट स्कुटरमा राखेर लगेका थिए। आधा घन्टामा आउँछु भनेर छोरी प्रवेशसँग घरबाट निस्केको जयेश्वरले बताउँदै आएका छन्। प्रहरीले बिनाका प्रेमी भरतपुर महानगरपालिका 4 का प्रवेश कडेललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। बेलायतमा रहँदै आएका प्रवेश वैशाखको दोस्रो हप्ता नेपाल आएका थिए। प्रवेशको 12 जुलाईमा बेलायत फर्किने टिकट थियो। उनी नेपाल फर्किएपछि 4 दिनसम्म बिनाको घरमा नै बसेको पारिवारिक स्रोतले जनाएको छ। प्रवेश र बिनाको प्रेम सम्बन्धबारे दुवै परिवारलाई जानकार थियो। प्रवेश बिनाको घरमा बेला बेलामा पुगिरहन्थे। बिनाले अर्की एक केटीको विषयमा सोधपुछ गरेपछि प्रवेश तीनजनासँगै कुराकानी गर्न तयार भएका थिए। बेपत्ता भएकी बिना प्रवेशको स्कुटर चढेर भरतपुरतर्फ लागेकी थिइन्। चितवन प्रहरीका अनुसार बिनाको प्रेमी प्रवेशले आफ्ना दुई प्रेमिका बिना र कुसुमको भेट गरेपछि दुईजनाको बीचमा बाजागाज भएको थियो। बिना बेहोस भएको बयान दिएका छन्। सुरुमा सामान्य कुरा भए पनि पछाडि बिना र कुसुमबीच विवाद भएको थियो। बेहोस भएकी बिनालाई कुसुमको घर लगेको प्रवेशले प्रहरीसँग बताएका छन्। कुसुमको घर नजिकै गएको एक चौरमा बसेर तीनजनाबीच कुराकानी भएको थियो। साँझ 6:30 बजेतिर छोरी बेहोस भएको खबर बिनाका बुवा जयेश्वरलाई आएको थियो। खबर सुन्नासाथ मोबाइल छोरीलाई दिन भनेर भने, तर बिना राम्रोसँग बोल्न सकिनन्। तिमीहरू कता छौ, म आउँछु भन्दै प्रवेश र बिना दुवैले उनीहरू भएको ठाउँ बताएनन्। जयेश्वरले भने, प्रवेशलाई सवारी साधन नभए पनि मेरी छोरीलाई अटो रिक्सामा भए पनि घर ल्याइदिइहाल भनेर भनेका थिए। प्रवेशले प्रहरीसँगको बयानमा ती युवतीको घरबाट बिनालाई गैँडाकोट पुर्याउन स्कुटर निकालेर पनि बिना त्यसमा बस्न नमानेको बताएका छन्। उनका अनुसार बिना पैदल नै 24 कोटीसम्म गएको, तर आफू एटिएममा पसेको बेला बेपत्ता भएको बताएका छन्। त्यसपछि बिनाका बुवा जयेश्वर र प्रवेशले राति 2 बजेसम्म भरतपुरका विभिन्न ठाउँमा बिनालाई खोजेका थिए। नभेटेपछि जयेश्वर प्रवेशलाई पनि लिएर गैँडाकोट स्थित घर पुगे। घटनाको विषयमा प्रहरीलाई मौखिक जानकारी गराएका थिए। त्यसपछि प्रहरीले प्रवेशलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको थियो। अनुसन्धान भइरहेका बेला साउन 1 गते बिना नारायणी नदी किनारातर्फ जाँदै गरेको सीसीटीभी भिडियो भेटियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिना नारायणघाटको लीला चोकबाट नारायणी नदी किनारातर्फ गएको स्थानीयले बताएका छन्। चितवन प्रहरीले नारायणघाट स्थित नारायणी किनारा नजिकैको एक पसलले राखेको सीसीटीभी क्यामेराको रेकर्डमा पनि बिना कैद भएको भिडियो पनि पाइएको बताइएको छ। राति 8 बजेर 41 मिनटमा बिना नारायणी नदीको किनारातर्फ जाँदै गरेको फुटेज भेटिएको प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपनिरीक्षक डीएसपी सूर्यबहादुर थापाले जानकारी दिएका छन्। थापाका अनुसार बिनाले नारायणघाटको लीलाचोक नजिकका एक व्यक्तिसँग फोन गरेर आफ्नो प्रेमी प्रवेशसँग कुराकानी गरेकी थिइन्। बिनाले अपरिचित व्यक्तिको मोबाइलबाट 11 सेकेन्ड प्रवेशसँग बोलेको भेटिएको छ। केही बेर बोलेपछि फोन दिएर बिना नदीतर्फ गएको पसलेले बताएको डीएसपी थापाले जानकारी दिएका छन्। सोही दिन राति 8 बजे भरतपुर स्थित भाटभटेनी अगाडि हतार लम्किँदै युवती हिँडिरहेको देखेको स्थानीयले देखेको बताएका छन्। त्यसपछि प्रहरीले नारायणघाट बजार क्षेत्रमा रहेका क्यामेरामा उनको खोजी गरिरहेको थियो। बिना नदी किनारातर्फ भएको भेटिएपछि प्रहरी र आफन्तले त्यस आसपासमा बिनाको खोजी गरिरहेका छन्। बिना नारायणीमा हामफालेको आशंका व्यक्त गर्न थालिएको छ। चितवनमा पछिल्लो दिनमा छोरी चेलीहरू असुरक्षित बन्दै गइरहेका छन्। चितवनमा पछिल्लो समय सुजिता भण्डारी, बिना सापकोटा लगायतका किशोरीहरू बेपत्ता बने, जसमध्ये सुजिताको शव फेला परेको छ भने बिना अहिलेसम्म सम्पर्कविहीन भएकी छिन्। 5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कडेलले आफ्नो घर लैजाने भन्दै बिनाकै घरबाट स्कुटरमा राखेर बुवा आमाको सल्लाहमा नै निस्किएका थिए। तर आधा घण्टामा नै फर्किन्छु भनेर घरबाट निस्किएकी छोरी बिना लामो समय नहुँदा पनि नफर्किएपछि परिवार तनावमा रहेको बुवा जयेश्वर सापकोटाले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गर्दै सबैलाई छोरी खोजिदिनु आग्रह गरेका छन्। 21 वर्षीय बिना गैँडाकोटमै रहेको जनक कलेजमा बीबीएस तेस्रो वर्ष अध्ययन गर्दै थिइन्। बिनाले प्रवेशलाई 5 वर्षदेखि प्रेम गर्दै आएको बुवाले पनि स्वीकार गरेका छन्। यसअघि नै भाग्ने तयारीमा रहेका यो जोडीलाई पारिवारिक सहमतिमा उमेर पुगेपछि विवाह नै गरिदिने सल्लाहमा जयेश्वर सापकोटाले छोरीलाई थमाएर राखे प्रहरीलाई दिएको बयानमा उल्लेख गरेका छन्। बिना सापकोटा र प्रवेश कँडेलको बारेमा स्पष्ट व्यक्त पुण्य गौतम र निर्देशक हरि उदासीले आफ्नो विचार राखेका छन्। हेरौँ के भने उनीहरूले। गैँडाकोटको बिना सापकोटा बेपत्ता भएको झन्डै 1 महिना पुगेको छ। 14 असारमा उनी भरतपुरबाट हराएको खुलेको छ। नारायणी नदी किनारासम्म पुगेको सीसीटीभी फुटेजमा देखिएको छ। त्यसपछि उनी फर्किएको देखिएको छैन। बिना प्रेमसँगको विवादले विचलित भई नारायणी नदीमा हामफालेको आशंका गरिएको छ। नारायणी नदीमा खोजी पनि भइसकेको छ, तर उनी फेला परेकी छैनन्। बिना बेपत्ता हुनुमा प्रेम सम्बन्ध नै कारण रहेको प्रहरी अनुसन्धानबाट पत्ता लागेको छ। उनका प्रेमी प्रवेश कँडेलको अर्को केटीसँग पनि प्रेम सम्बन्ध खुलेको रहेको छ। बिनाका बुवा जयेश्वर सापकोटाका अनुसार बिना असार 14 गते अपराह्न 4:30 बजे घरबाट निस्केकी थिइन्। बिनालाई उनका प्रेमी प्रवेश कँडेलले घरबाट स्कुटरमा राखेर लगेका थिए। आधा घण्टामा आउँछु भनेर छोरी प्रवेशसँग घरबाट निस्केको जयेश्वरले बताउँदै आएका छन्। प्रहरीले बिनाका प्रेमी भरतपुर महानगरपालिका 4 का प्रवेश कँडेललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। बेलायतमा रहँदै आएका प्रवेश वैशाखको दोस्रो हप्ता नेपाल आएका थिए। प्रवेशको 12 जुलाईमा बेलायत फर्किने टिकट थियो। उनी नेपाल फर्किएपछि 4 दिनसम्म बिनाको घरमा नै बसेको पारिवारिक स्रोतले जनाएको छ। प्रवेश र बिनाको प्रेम सम्बन्धबारे दुवै परिवारलाई जानकार थियो। प्रवेश बिनाको घरमा बेला बेलामा पुगिरहन्थे। बिनाले अर्की एक केटीको विषयमा सोधपुछ गरेपछि प्रवेश तीनजनासँगै कुराकानी गर्न तयार भएका थिए। बेपत्ता भएकी बिना प्रवेशको स्कुटर चढेर भरतपुरतर्फ लागेकी थिइन्। चितवन प्रहरीका अनुसार बिनाको प्रेमी प्रवेशले आफ्ना दुई प्रेमिका बिना र कुसुमको भेट गरेपछि दुईजनाको बीचमा बाजागाज भएको थियो। बिना बेहोस भएको बयान दिएका छन्। सुरुमा सामान्य कुरा भए पनि पछाडि बिना र कुसुमबीच विवाद भएको थियो। बेहोस भएकी बिनालाई कुसुमको घर लगेको प्रवेशले प्रहरीसँग बताएका छन्। कुसुमको घर नजिकै गएको एक चौरमा बसेर तीनजनाबीच कुराकानी भएको थियो। साँझ 6:30 बजेतिर छोरी बेहोस भएको खबर बिनाका बुवा जयेश्वरलाई आएको थियो। खबर सुन्न साथ मोबाइल छोरीलाई दिन भनेर भने, तर बिना राम्रोसँग बोल्न सकिनन्। तिमीहरू कता छौ म आउँछु भन्दै प्रवेश र बिना दुवैले उनीहरू भएको ठाउँ बताएनन् जयेश्वरले भने। प्रवेशलाई सवारी साधन नभए पनि मेरी छोरीलाई अटो रिक्सामा भए पनि घर ल्याइदिइहाल भनेर भनेका थिए। प्रवेशले प्रहरीसँगको बयानमा ती युवतीको घरबाट बिनालाई गैँडाकोट पुर्याउन स्कुटर निकालेर पनि बिना त्यसमा बस्न नमानेको बताएका छन्। उनका अनुसार बिना पैदल नै 24 कोटीसम्म गएको, तर आफू एटिएममा पसेको बेला बेपत्ता भएको बताएका छन्। त्यसपछि बिनाका बुवा जयेश्वर र प्रवेशले राति 2 बजेसम्म भरतपुरका विभिन्न ठाउँमा बिनालाई खोजेका थिए। नभेटेपछि जयेश्वर प्रवेशलाई पनि लिएर गैँडाकोटस्थित घर पुगे। घटनाको विषयमा प्रहरीलाई मौखिक जानकारी गराएका थिए। त्यसपछि प्रहरीले प्रवेशलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान गरिरहेको थियो। अनुसन्धान भइरहेका बेला साउन 1 गते बिना नारायणी नदी किनारातर्फ जाँदै गरेको सीसीटीभी भिडियो भेटियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिना नारायणघाटको लीला चोकबाट नारायणी नदी किनारातर्फ गएको स्थानीयले बताएका छन्। चितवन प्रहरीले नारायणघाट स्थित नारायणी किनारा नजिकैको एक पसलले राखेको सीसीटीभी क्यामेराको रेकर्डमा पनि बिना कैद भएको भिडियो पनि पाइएको बताइएको छ। राति 8 बजेर 41 मिनटमा बिना नारायणी नदीको किनारातर्फ जाँदै गरेको फुटेज भेटिएको प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपनिरीक्षक डीएसपी सूर्यबहादुर थापाले जानकारी दिएका छन्। थापाका अनुसार बिनाले नारायणघाटको लीलाचोक नजिकका एक व्यक्तिसँग फोन गरेर आफ्नो प्रेमी प्रवेशसँग कुराकानी गरेकी थिइन्। बिनाले अपरिचित व्यक्तिको मोबाइलबाट 11 सेकेन्ड प्रवेशसँग बोलेको भेटिएको छ। केही बेर बोलेपछि फोन दिएर बिना नदीतर्फ गएको पसलेले बताएको डीएसपी थापाले जानकारी दिएका छन्। सोही दिन राति 8 बजे भरतपुर स्थित भाटभटेनी अगाडि हतार लम्किँदै युवती हिँडिरहेको देखेको स्थानीयले देखेको बताएका छन्। त्यसपछि प्रहरीले नारायणघाट बजार क्षेत्रमा रहेका क्यामेरामा उनको खोजी गरिरहेको थियो। बिना नदी किनारातर्फ भएको भेटिएपछि प्रहरी र आफन्तले त्यस आसपासमा बिनाको खोजी गरिरहेका छन्। बिना नारायणीमा हामफालेको आशंका व्यक्त गर्न थालिएको छ। दर्शकबिन, योसँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।